यस राष्ट्रिय महिला रङ्गोत्सव 2074 को यो महत्त्वपूर्ण उद्घाटन क्षणमा सहभागी हुन आउनुभएका आदरणीय रङ्गकर्मी, साहित्यिक र सांस्कृतिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, भारतीय दूतावासका प्रतिनिधि मित्र, मेरा राजनीतिक कर्मी, सहकर्मी, नेता साथीहरू, कलाकार मित्रहरू र उपस्थित पत्रकार साथीहरू, सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, धेरै कुरा राख्नु छैन किनभने हामीलाई महत्त्वपूर्ण सन्देश हुने गरी शुभकामना व्यक्त गर्नुभएको छ अग्रज रङ्गकर्मी, साहित्यिक, सांस्कृतिक व्यक्तित्वहरूले। त्यसले गर्दा हामीले त्योबाट सिक्नुपर्छ भन्ने लाग्छ। र मेरो आज प्रदेश सरकारको पहिलो 100 दिने कार्यक्रमको घोषणा गर्ने पत्रकार सम्मेलन भएको हुनाले त्यसको तयारीको क्रममा छिटो निक्लिनु पर्ने भएको हुनाले नआउनु पनि खोजेको थिएँ। तर भर्खरै गठन भएको सरकारलाई, नयाँ संरचनाको सरकारलाई तपाईँहरूले आमन्त्रण गर्नुभएको छ र कतिपय विशिष्ट व्यक्तित्वहरू यस प्रदेशभन्दा बाहिरको पाहुनाको रूपमा हामीसित आउनुभएको छ। हाम्रो देशकै पाहुनाको रूपमा भारतीय दूतावासका प्रतिनिधि साथी हुनुहुन्छ र हाम्रो यस प्रदेशभन्दा बाहिरका विशिष्ट व्यक्तित्वहरू यति मेहनत गरेर हाम्रो प्रदेशमा सन्देश प्रवाह गर्न आउनुभएको छ। हामी नआउने कुरा ठिक हुँदैन भन्ने लागेरै छोटो समयको लागि म आएको हुँ। म सबै साथीहरूलाई, आयोजक साथीहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सायद अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ पारेरै तपाईँहरूले आयोजना गर्नुभएको होला र म अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा सम्पूर्ण महिला साथीहरू, उपस्थित महानुभावहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, म दुई तिनवटा कुरामा मात्र केन्द्रित हुन्छु बुँदागत रूपमा। एक नम्बर प्रदेशको सरकार नेपालको संविधानको नयाँ संरचना अनुसार भर्खरै गठन भएको छ र हामी करिब 3 हप्ता पनि पुगेको छैन, हामी यहाँ क्रियाशील भएका छौँ। हाम्रा आफ्नै चुनौतीहरू छन्, हाम्रा आफ्नै अवसरहरू छन्। ती चुनौती र अवसरका बिचमा हामी आफ्नो दैनिक कार्यव्यस्ततामा नै लागिरहेका छौँ। मलाई यहाँ केही कुराहरूले उद्वेलित पनि बनायो कि मिथिला, मैले सुनेको थिएँ, मिथिला दहेज मुक्त मिथिला, दहेज मुक्त मिथिला बनाउने अभियानको नेतृत्व गर्दै हुनुहुन्छ केही साथीहरूले मिथिला क्षेत्रतिर भन्ने सुनेको थिएँ। आज यहाँ साथीहरूको उपस्थिति भएको छ। म तपाईँहरूलाई विशेष सम्मान गर्न चाहन्छु र यो अभियानलाई राष्ट्रव्यापी अभियानको रूपमा बढाउने कुरामा एक नम्बर प्रदेश सरकार सदैव तपाईँहरूको साथमा हुनेछ। सरकारले गर्नुपर्ने आवश्यक सहयोग, समर्थन र तपाईँहरूको यो अभियानलाई प्रवर्धन गर्ने कुरामा तपाईँहरूसित 24 घन्टा हामी हुने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र वास्तवमा अघि दधिराम सरले पनि भन्नुभयो, म्याडमले भन्नुभयो, रञ्जन सरले भन्नुभयो, रमेश सरले, धेरै कुराहरू आयो। र वास्तवमा हाम्रो समाजमा जे खालका घटनाहरू घटिरहेका छन्, चाहे हामी भ्रष्टाचार मुक्त समाज बनाउने कुरा गरौँ, चाहे अपराधको न्यूनीकरण गर्दै अपराधमुक्त समाज बनाउने कुरा गरौँ, चाहे जनताको जीवधनको शान्ति सुरक्षाको प्रत्याभूतिको कुरा गरौँ, चाहे कानुनका कार्यान्वयनका कुरा गरौँ, चाहे सभ्य र सुसंस्कृत समाज बनाउने कुरा गरौँ, यसको निम्ति हामीले कानुन बनाएर इन्फोर्स गरेर मात्र बन्दैन, जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम नै प्रमुख कार्यक्रम हो। यस निम्ति एक नम्बर प्रदेश सरकार तपाईँ सबै रङ्गकर्मी, साहित्यिक, सांस्कृतिक मित्रहरूसित हामी सहकार्य गर्न चाहन्छौँ र यसको निम्ति सरकारको तर्फबाट आवश्यक फेसिलिटेट गर्न चाहन्छौँ। म यसको निम्ति तपाईँहरूको निम्ति 24 घन्टा प्रदेश सरकारको ढोका खुल्ला रहेको कुरा म विश्वास दिलाउन चाहन्छु। र म एक नम्बर प्रदेशको आन्तरिक मामला र कानुन मन्त्री पनि भएको हुनाले दुईटा महत्त्वपूर्ण चुनौतीहरू हामीसँग छन्, मसँग छ। आन्तरिक मामला भन्ने बित्तिकै यो माथि बुझिने गृह मन्त्रालय हो र कानुन मन्त्रालय भन्ने बित्तिकै नयाँ संरचनाका सबै कानुनहरू निर्माण गर्ने एउटा प्रारम्भिक समय भएको हुनाले तपाईँहरूले यी समाजका लागि अथवा रङ्गकर्मी, साहित्यकर्मी, सांस्कृतिक कर्मीको उत्थान र प्रवर्धनका निम्ति के कस्ता कानुनहरू निर्माण गरेर हामी अगाडि बढ्दाखेरि तपाईँहरूको यो अभियान सफल हुन्छ, ती सुझावहरू हामीलाई दिनुहोला, हामी ग्रहण गर्नेछौँ। र शान्ति सुरक्षा हाम्रो समाजको एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको विषय हो। वास्तवमा हामी अपराधमुक्त समाज बनाउने, भ्रष्टाचारमुक्त समाज बनाउने, अपराधको न्यूनीकरण गर्ने भनिरहेका छौँ। समाजमा आपराधिक घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। यी आपराधिक प्रवृत्ति र घटनाहरूलाई निरुत्साहित गर्ने हो भने, चाहे दुर्व्यसनलाई कमजोर, दुर्व्यसन अभियान, दुर्व्यसनयुक्त युवाहरूलाई समाजमा एउटा स्थापित गर्ने अथवा दुर्व्यसनमुक्त समाज बनाउने हो भने, भ्रष्टाचारमुक्त समाज बनाउने हो भने, दहेजमुक्त समाज बनाउने हो भने यसका लागि सामाजिक सचेतनता पहिलो अभ्यास हो। यसको लागि सबैभन्दा प्रभावकारी नाटक, सडकमा देखाइने नाटक, मञ्चमा देखाइने नाटक हुने गर्छ। ती अहिले धेरै कमजोर छन्। यद्यपि मलाई लाग्छ काठमाडौँमा गुरुकुल, आरोहण गुरुकुलले एउटा अभियान सुरु गर्यो। अहिले मण्डला थिएटर लगायत धेरै दर्जनौँ चाहिँ थिएटरहरू छन्। कहिलेकाहीँ मैले पनि त्यहाँ गएर नाटक हेरेको छु। र आरोहण गुरुकुल, म सुनिल शर्माजी, सुनिल पोखरेलजीको नाम मैले सुनेको छु, मैले चिन्दछु। उहाँकै पहल कदमीमा उहाँ लगायतका साथीहरूले सुरु गर्नुभएको होला र यहाँ आउने अवसर पनि पहिलोचोटि मिल्यो। म यसको लागि तपाईँहरूको यो अभियान भ्रष्टाचारमुक्त समाज बनाउने, अपराधमुक्त समाज बनाउने, दुर्व्यसनमुक्त समाज बनाउने, सुसंस्कृत र सभ्य समाज बनाउने, शिक्षित र सचेत समाज बनाउने र दहेजमुक्त समाज बनाउने अभियानमा प्रदेश 1 नम्बर सरकार तपाईँहरूसित सहकार्य गर्न तयार छ र तपाईँहरूसित सहकार्य गर्नका लागि हामी हाम्रो योजना बनाउँछौँ। तपाईँहरूका केही प्रस्तावहरू लिएर आइदिनु होला, हामी तपाईँहरूसित सहकार्य गर्न तयार छौँ। मैले उद्घोषका साथ तपाईँहरूको यो महोत्सव असाध्यै भव्यताका साथ सम्पन्न होस्। यसले सङ्ख्यात्मक भन्दा पनि क्वालिटीमा पनि ध्यान दिनुपर्छ। सङ्ख्यात्मक कुरामा ध्यान दिँदा त्यसले पनि राम्रै सम्प्रेषण गर्छ। म यो कुरा यहाँलाई राख्दै भोलि 1, 2, 3 बजे मध्ये कुनै एउटा नाटक हेर्न आउनको लागि म भरिलो प्रयास गर्नेछु। आज सम्भव नभएको हुनाले म बिदा पनि चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू, यहाँको संस्कृति प्रेमलाई हामी सलाम गर्छौँ। धेरै धेरै धन्यवाद। यति बेला हामीसँग उपस्थिति रहेको छ दहेज मुक्त मिथिलाका संस्थापक अध्यक्ष करुणा झाको उपस्थिति।
हजुरले एकचोटि झोराको मिलेनुपर्छ। झोराहाट चाहिँ मलाई नि त्यो लक्ष्मण कामला मेरो साथी सँगै जहिले आएपछि झोराहाट जान्छु के छ भन्दा हिजो सोधेँ क्या, त्यो झोराहाट चाहिँ मैले पनि सुनेको छिमेकी नै भनेर बोल्छु ढाकामा। त्यो चाहिँ 15 गते नाटक थियो नि, 15 गते
के भनेको
के भनेको थियो सम्झिरहेको छु क्या म।
वैशाखमा हाम्रो वार्षिक उत्सव हुनेछ, म हजुरलाई
ल खबर गर्नु न। बाटो दिएको।